रूपेश डङ्गोलजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार सम्पूर्ण श्रोताबिन दर्शकबिनहरूमा।
ए नानीदेखि लिएर निकै चर्चा पनि आइसक्नुभयो।
हजुर हजुर,
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अलिकति मिडियासँग ओझेलमा पर्नु भएको छ किन? केही व्यक्तिगत कारण?
मिडियासँग ओझेल होइन कि आफू पनि अब सङ्गीत त कहिले छोड्ने छैन होइन, लागिरहेको छु। रिसेन्ट मैले एउटा गीत पनि निकालेको छु होइन, आइरहेको छु। एक त मेरो के भइरहेको छ भन्दाखेरि घरासी एउटा मेरो प्रब्लम छ होइन, मम एक्सपायर भएको कारणले चाहिँ त्यो कारणले चाहिँ म अलिकति मिडिया र यो साङ्गीतिक क्षेत्रमा अलिकति हो कि होइन जस्तो पछाडि परिरहेको छु भनौँ न।
धेरै भयो समय नेपाली गीत सङ्गीतमा, तर अचानक जब म्युजिक जोय मिडियासँग टाइप रहेपछि एउटा जुन मिडियाले तपाईँलाई हेर्ने दृष्टिकोण र तपाईँलाई सपोर्ट गर्ने फरक पाउनुभयो, कसरी आबद्ध हुनुभयो यो कम्पनीसँग?
होइन, पहिला अब कस्तो भन्दाखेरि हाम्रो सुभाष प्रधानजी हुनुहुन्छ होइन, पहिला सुरुमा मलाई फटाफटा पनि लाग्यो है, फर्स्टमा मैले भेट भएको थियो, धेरै भयो 15 इयर्स जति भयो म्युजिक फिल्डमा लागेको होइन। त्यसपछि मलाई मिडियाको प्रमोसन पाइरहेको थिएन। म्युजिक जोयको सुभाष प्रधान र मनोज विष्ट मैले बारम्बार लिइरहेको छु उहाँहरूको नाम होइन, उनीहरूसँग मैले सहकार्य गर्दाखेरि प्लस मलाई थप हो, आज मलाई इन्भाइट आयो होइन जेम्स प्रधानजीको उसमा। साथसाथै म एउटा प्रोग्रामहरू पनि ह्यान्डल गरिरहेको छु होइन, त्यो अनुसारले अब प्रोग्रामहरू चलाउने, आफू पनि गाउने, प्लस हाम्रो ज्योति दाई अनि त्यसपछि आएर सञ्जय श्रेष्ठ उहाँहरूसँग आबद्ध भएर चाहिँ अब स्टिल मेरो 1.5-2 महिनाको काम बाँकी छ ममको, त्यसपछि हामी टुर हान्नेछौँ चाँडै नै।
ओके, जस्तै अहिले तपाईँ प्रडक्सन हाउसमा पनि इन्भल्भ हुनुहुन्छ, आफै भर्खर नयाँ प्रडक्सन हाउस खोल्नु भएको छ, हामीले फेसबुकमा पनि देखिरहेको छौँ। त्यो विषयमा केही भनिदिनुहोस् न।
प्रोडक्सन हाउस
अहिले भिडियोजहरू आफै बनाउन थालिराख्नु भएको छ, तपाईँ कम्पनी बनाइराख्नु भएको छ, यो कम्पनीको उद्देश्य के हो, कस्तो खालको कलाकारहरूलाई चाहिँ यसबाट प्रमोट हुन्छ?
हजुर हजुर हजुर, एउटा व्हाइट पिगन मिडिया भन्ने एउटा चाहिँ मेरो सम्बन्धित म चाहिँ मान्छे होइन, त्यसमा एउटा कलाकारिता हिसाबले चाहिँ मलाई चाहिँ त्यसमा तानियो भनौँ न होइन। जुन पार्टनर भन्दा पनि राजकुमार महर्जन अनि त्यसपछि लाएर यो के अरे सुनिल गिरी भयो, सुनिल गिरी पनि एउटा नामी कलाकार नै हो रहेछ यो हो होइन। उनीहरूसँग चाहिँ एउटा सहकार्य गरेर चाहिँ यस्तो यस्तो एउटा खोलौँ भन्ने हिसाबमा चाहिँ कुरा गर्दाखेरि हुन्छ भन्ने मैले पनि सहकार्य जनाएँ त्यसमा। अनि त्यही अनुसारले चाहिँ त्यसमा भिडियोहरू पनि बनाउने क्रमहरू हाम्रो अब त्यो राजकुमार महर्जनहरूले चाहिँ गरिरहेको छ। म इन्भल्भ त छु तर त्यस्तो विधि टाइम दिएर चाहिँ इन्भल्भ छैन भनौँ त्यो मिडियामा।
तर अब चाँडोभन्दा चाँडो फेरि पनि एउटा जसरी पहिला अनावृत रूपमा लागिराख्नु भएको छ मिडियामा, फेरि भनेपछि गीत सङ्गीतमा आफ्नो आउनु कुरा हुन्छ।
एकदम
पहिला नयाँ हुँदाखेरि अब अहिले आम दर्शकले रूपेश डङ्गोल भनेर चिन्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ? एउटा जब एउटा नयाँ हरेक व्यक्ति, तपाईँ मात्र होइन, हरेक व्यक्ति चाहिँ एउटा नयाँ हुँदाखेरि एउटा र हुन्छ, तर अब उसलाई फ्लरिस गर्ने उसका पछाडि धेरै साथीभाइहरू हुन्छन् होइन। त्यो गर्दाखेरि अब अहिले कतिले नोटिस गरे रूपेश डङ्गोललाई जब भनौँ न एउटा सहकार्य हुनु पुग्यो त्यो कम्पनीसँग, कतिको आफूलाई चाहिँ कतिको सेटिस्फाई छ जस्तो लाग्छ?
सेटिस्फाइड छु उनीहरूले जति पनि भिजनहरू निकालिरहेको छ। स्टिल केही महिना अगाडि प्रोग्राम पनि गऱ्यो व्हाइट पिगन मिडियाकै उसमा गऱ्यो होइन, एकदम नामी कलाकारहरू रहेको छ त्यसमा, जुन म पनि समावेश भएर हामीले गऱ्यौँ होइन। त्यो अनुसारले अब पहिलाको हिसाबमा अब जति पनि म अनसिन थिएँ होइन, म्युजिक जोइसँग जब एकता बढाएँ सहकार्य गर्दाखेरि त्यो अनुसारले चाहिँ एउटा सिन भयो भनौँ न होइन, देख्यो श्रोताबिन र दर्शकबिनहरूले मन पराउन थाल्यो, फेसबुक रिक्वेस्टहरू आउन थाल्यो, पेजहरूलाई होइन
भनेपछि पक्कै जस तपाईँले राइट प्लेटफर्मै पाउनुभयो भन्दा फरक भएन।
फरक पर्दैन त्यो।
ओके, अब आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ? किनकि अब तपाईँ जस्तो तपाईँ पनि नयाँ हुनुहुन्थ्यो, अब अहिले पनि कामहरू गर्दै अब केही हदसम्म तपाईँ एज अ सिनियर आर्टिस्ट भइसक्नु भएको छ, त्यसरी हेर्दाखेरि चाहिँ अब आफूलाई चाहिँ कुन वेबाट चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ र नयाँ नयाँ भाइ बहिनीहरूले चाहिँ के कुरामा ध्यान दिनु जरुरत छ जस्तो लाग्छ मिडियामा चाहिँ?
होइन, सिकेर आउनुहोस् होइन, फर्स्टमा त सङ्गीतमा लाग्नुको लागि एकदम सिकेर आयो भने चाहिँ एकदमै राम्रो हुन्छ। प्लस अनि त्यो कम्पनीहरू जति पनि छन् यहाँ फेक कम्पनीहरू छ होइन, धेरै फेक कम्पनीहरू छ यताउता छ, त्यसमा पनि तपाईँले चुज गरेर होइन, आजकल युट्युबमा गीत निकाल्नु ठुलो कुरा होइन, पोस्ट प्रोडक्सनको एकदम ठुलो भूमिका रहेको हुन्छ भनौँ न एउटा उसमा आउनको लागि। अनि त्यो अनुसारले चाहिँ अब कम्पनीहरूलाई समात्नुहोस् होइन। व्हाइट पिगन मिडिया पनि अब म फोकस मेन मेरो नभए पनि होइन, त्यो छ। प्लस हाम्रो सुभाष प्रधानजीको होइन, अब म्युजिक जोय भनौँ न, त्योमा चाहिँ लागेर आउनुभयो भने चाहिँ सजिलो हुन्छ।
भनेपछि सही सही मार्गदर्शन पनि हुनु निकै जरुरी छ।
एकदम एकदम।
Thank you Rupesh डङ्गोलजी। भनौँ न, जस व्यस्त भए पनि हामीले तपाईँलाई आज एउटा अवार्ड फङ्सनमा क्याप्चर गर्ने मौका पाएँ।
हजुर,
हाम्रो पनि सौभाग्यको कुरा हो कि तपाईँ राम्रो एउटा गुणी कलाकारसँग हामीले सहकार्य गर्न हाम्रो पनि एउटा भाग्यको कुरा र अल the best तपाईँको हरेक कार्यहरूलाई।
हुन्छ, हस्, thank you, thank you so much, thank you, thank you.
Thank you so much, thank you.